नमस्ते सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई, म समृद्धको तर्फबाट नमस्कार। आज म यस भिडियोमा नेपालका मूलभूत समस्या, विशेषतया राजनैतिक समस्याहरूको केही समाधान लिएर आएको छु। र यो जति पनि समाधान म यो भिडियोमा दिन गइरहेको छु, यसको एउटा मोडेल चाहिँ म यो भिडियोको लिङ्कसँग अट्याच गरिदिनेछु र त्यो पनि कृपया हेर्न नभुल्नुहोला। र यो जति पनि समस्याहरूको समाधानहरू तथा यो समस्याहरू लिएको छ, यसका विभिन्न किसिमका स्रोतहरू छन् र यस समाधानहरू पनि विभिन्न वैश्विक मोडेलहरूमा आधारित छ। हरेक विभिन्न किसिमका साना तथा ठुला देशहरू र शक्तिशाली ल्यान्डलक देशहरू अथवा ठुला छिमेकी भएका, शक्तिशाली छिमेकी भएका देशहरू को मोडेलहरू लिएर यो समस्याको समाधानहरू वैकल्पिक तरिकाले बनाउन खोजेको छु। कुनै सानोतिनो भुलचुक भइदिएमा अथवा कुनै पनि किसिमको तपाईँहरूको आफ्नो सुझाव छ भने कृपया कमेन्टमा लेखेर सेयर गरिदिनु होला। त अब सुरु गरौँ। नेपालका राजनैतिक अस्थायित्व जुन कि एउटा सबसे ठुलो समस्या हो, यसका समाधान। यसको समाधान मेरो विचारमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि, मानौँ नेपालमा अहिले 77 जिल्ला छन् र हरेक जिल्लामा, हरेक जिल्लालाई यदि 10-10 वटा नगरपालिकामा बाँड्ने हो र हरेक नगरपालिकामा 10-10 वटा वडाको रूपमा वडा बाँडिदिने हो, यो सङ्ख्या जति पनि हुनसक्छ। जे अहिले हालचाल चलिरहेको छ त्यो नै पनि राम्रो हो। मैले एउटा उदाहरणका रूपमा भनेको हो। अब हरेक वडामा चाहिँ हरेक वडाबाट चुनिएको जुन वडा अध्यक्ष हुन्छन्, उनी चाहिँ आफआफ्नै जात समुदाय र त्यो क्षेत्रको बहुल जनसङ्ख्याका प्रतिनिधि हुन्छन्। त्यही भएर उहाँलाई आफ्नो क्षेत्रको सम्पूर्ण ज्ञान हुन्छ। र अवश्य पनि यो कुरा चाहिँ के ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि, वडा अध्यक्ष अथवा मेयर चुन्नु पर्दाखेरि जहिले पनि त्यहाँको लोकल क्यान्डिडेटलाई नै चुन्न एउटा कानुन बनाउनु पर्छ। यो भइसकेपछि हामीले के गर्न सक्छौँ भन्दा, उहाँ जति पनि वडा अध्यक्षहरू हुनुहुन्छ, उहाँले आफ्नो लोकल क्यान्डिडेटहरूलाई चाहिँ हरेक वर्ष त्यो वडाको लागि आएको बजेट र कुन डिपार्टमेन्टमा कतिसम्म खर्च गर्ने हो, यो कुरा चाहिँ हरेक जनतामा एउटा मिटिङ राखेर नै पुर्याउन सक्नुपर्छ। र उहाँले हरेक जनताको आफ्नो गुनासोहरू र कुन डिपार्टमेन्टमा कति काम गर्नुपर्ने छ भन्ने कुरा चाहिँ आफ्नो सबै दसैँजना मेयरले, दसैँजना वडा अध्यक्षले चाहिँ आफ्नो मेयर समक्ष राख्न सक्नुपर्छ। मेयरसँग चाहिँ के हुनुपर्छ भन्दाखेरि हरेक विभागको लागि एउटा कमिटी हुनुपर्छ। जसरी कि मन्त्रालयको, प्रधानमन्त्रीका अन्डरमा विभिन्न किसिमका मन्त्रालय हुन्छन् र उहाँहरूले आफ्नो रिपोर्ट प्रधानमन्त्रीलाई बुझाउनुहुन्छ। यो स्थानीय तहको सरकारको मोडेल हुन सक्छ। र यो सरकारको बिचमा चाहिँ जहिले पनि सरकारी कर्मचारी हुनुपर्छ, जुन कि तपाईँको अधिकृत सरहको अथवा सुब्बा सरहको सरकारी, वडामा चाहिँ सुब्बा सरहको र हरेक मेयर कार्यालयमा चाहिँ कमसेकम दुईजना अधिकृत सरहको सरकारी कर्मचारी हुनुपर्छ। उहाँले चाहिँ यो काम कतिको भइराखेको छ र बजेटहरू कतिको पुग्न सकेको छ, हरेक जनतामा कतिको छ, यो कुराको अडिट गर्न सक्नुपर्छ। र विभिन्न अरू सरकारी कर्मचारीहरू त आफआफ्नो विभागका रहिरहन्छन् नै। त्यसबाहेक मेयरले चाहिँ, हरेक आफ्नो जिल्लामा भएका सबै मेयरले चाहिँ एउटा रिपोर्ट बनाएर चाहिँ आफआफ्नो क्षेत्रको विकास र आफआफ्नो क्षेत्रका समस्याहरूको रिपोर्ट बनाएर सिडिओ समक्ष पुर्याउन सक्नुपर्छ। सिडिओ चाहिँ सरकारी तन्त्रका अफिसर हुन् र उहाँसँग सम्पूर्ण तागतहरू हुन्छ। सिडिओले चाहिँ यो जति पनि समस्याहरू छन् र बजेटहरू आएको छ र के के गर्नुपर्ने छ, यो सबै कुराको रिपोर्ट चाहिँ हामीले अहिलेको सिस्टममा चाहिँ प्रादेशिक सरकारलाई दिइराखेको छौँ। तर यो प्रादेशिक सरकारलाई नदिएर चाहिँ सिधै सचिवालयमा चाहिँ प्रस्तुत गर्न सक्नुपर्छ। सचिवालयमा चाहिँ विभिन्न विभागका लागि विभिन्न किसिमका सचिवालयहरू हुनुपर्छ र हरेक विभागको समस्या हरेक विभागको सचिवसँग पुग्नुपर्छ, सचिव अथवा उहाँका असिस्टेन्टहरूसँग पुग्नुपर्छ। अब सचिवसँग जब समस्या पुग्छ, त्यो समस्याहरूको एउटा कम्पाइलेसन बनाएर चाहिँ सचिवज्यूले आफ्नो एउटा केन्द्रीय मन्त्रीमण्डल, जुनमा चाहिँ हरेक अहिले जस्तै चलिआएको विभागहरू हुनुपर्छ र हरेक मन्त्रीमण्डलमा चाहिँ 77वटै जिल्लाको रिप्रेजेन्टेटिभ हुनुपर्छ।
र 77 वटा र एउटा माननीय प्रधानमन्त्री बाहेक चाहिँ म अरू कुनै पनि सांसदको आवश्यकता देख्दिनँ। हरेक जिल्लाबाट एकजना रिप्रेजेन्टेटिभ र मुख्य एउटा प्रधानमन्त्री, यो एउटा रिप्रेजेन्टेटिभ हुनुपर्छ। हाम्रो केन्द्रीय सांसदको सदस्य सङ्ख्या हुनुपर्छ हाम्रो जस्तो एउटा सानो देशको मोडलमा। र केन्द्रीय मन्त्रीमण्डलले चाहिँ विभिन्न किसिमको विभाग बाँडफाँड हुन्छ र हरेक सचिव, हरेक सभासदको चाहिँ आफआफ्नो एउटा कार्य विभाजित भएको हुन्छ। जस्तै विदेश विभागमा चार, यो यहाँ उहाँ चारजना हुनुहुन्छ, उहाँ चारजनामध्ये उहाँ चाहिँ अध्यक्षतामा हुनुहुन्छ र उहाँहरू तिनजना चाहिँ उहाँको यो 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 काम हो, अथवा अर्थ मन्त्रालयमा उहाँ चारजना हो। र यो चाहिँ कसरी डिसाइड गर्ने भन्दाखेरि उहाँहरूको पर्सनल क्वालिफिकेसन के कस्तो छ। अब अहिलेको हाल नेपाली राजनैतिक समस्या सेरोफेरोमा हेर्ने हो भने खासै योग्यता नभएका हाम्रा नेताहरू पनि छन्, तर उहाँहरूलाई पनि बाइकट गर्नु हुँदैन, किनकि उहाँहरूको आफ्नो एक्सपिरियन्स छ। र देश बनाउनु पर्दाखेरि चाहिँ हामीले सबैलाई लिएर हिँड्न सक्नुपर्छ। यो सम्पूर्ण जति रिपोर्ट बन्छन्, यो चाहिँ प्रधानमन्त्रीको कार्यालयमा पेस हुनुपर्छ र प्रधानमन्त्रीले आफआफ्नै तरिकाले एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र विभिन्न अरू आयोगहरूको तर्फबाट यो सबै कुराको अडिट गर्न सक्नुपर्छ। र अहिले हाल हाम्रो नेपालको राजनैतिक अस्थायित्वको जुन समस्या छ, यसको मैले सम्पूर्णतया समाधान भन्ने हो भने कुनै पनि पार्टी अथवा कुनै पनि व्यक्ति अथवा कुनै पनि प्रधानमन्त्री अथवा कुनै पनि मन्त्री नराम्रो होइनन्। न त कुनै पनि न त कम्युनिस्ट विचारधारा नै नराम्रो हो, न त कङ्ग्रेसकै विचारधारा नराम्रो हो, न त राजावादी पार्टीहरू नै नराम्रो हो, न त मधेसवादी दलहरू नै नराम्रो। सबैको आफआफ्नो विचारधारा छ र सबैले आफआफ्नो तवरले राम्रै गर्न खोजेका छन्। भनेपछि समस्या कहाँनिर आउँछ? यो किन भन्दाखेरि गुटबन्दीको समस्या हो। यो गुटबन्दीको समस्याबाट छुटकारा पाउनको लागि हामीले यो चाहिँ पार्टी सिस्टम हटाइदिएर एउटा हरेक ठाउँको हरेक जिल्लाबाट एकजना रिप्रेजेन्टेटिभले चाहिँ आफ्नो एउटा प्रधानमन्त्री यो स्वभाव विवेकका आधारमा चाहिँ को सबसे क्यापेबल हो त्यसका आधारमा चाहिँ चुन्न सकियो भने यो समस्याको समाधान हुन्छ। अब स्थानीय नेता अथवा स्थानीय लोकलहरूको के काम त भन्ने कुरो हुन्छ। अब नेताहरूको उहाँहरू स्थानीय तौरमा लडुन्, आफ्नो क्षेत्रका लागि, आफ्नो वडाको लागि, आफ्नो नगरपालिकाको लागि, आफ्नो जिल्लाको लागि काम गरून्। यति भइसकेपछि के हुन्छ भन्दा हरेकजनासँग आफआफ्नो क्षेत्रको ताकत हुन्छ र उहाँहरूले चाहिँ एउटा राम्रो गभर्नेन्स दिन सक्नुहुन्छ। र प्रधानमन्त्रीको कार्यकाल पनि एउटा रिपोर्ट कार्ड बनोस् कि प्रधानमन्त्रीको कार्यकालमा के कति काम भयो, कुन नीति कस्तो थियो, विदेश नीति कस्तो थियो, हाम्रा छिमेकीहरूसँग हामीले कसरी सम्बन्ध बनायौँ अथवा हाम्रा दात्री निकाय अथवा विदेशी शक्तिहरूसँग हाम्रो कति कस्तो राम्रो सम्बन्ध छ अथवा छैन। सम्बन्ध अवश्य पनि बनाउनु राम्रो हो, तर धेरै नै निकटतम सम्बन्ध र विदेशी शक्तिकै प्रभावमा काम गर्नु चाहिँ राम्रो होइन। शक्ति अरूसँग सहयोग लिनु, किनकि अब गरिब राष्ट्र हुनुको नाताले अलिअलि सहयोग लिनै पर्छ र कुनै पनि छिमेकी पनि नराम्रो होइन। उनीहरू नराम्रो हुन् भने पनि त्यो हाम्रो सरकारको विषय होइन। हामीले चाहिँ सबैलाई सँगै लिएर हिँड्न सक्नुपर्छ। यो जबसम्म यो स्थानीय तवरले यसरी सबै जिल्ला अथवा सबै वडालाई आफआफ्नो ताकत दिइँदैन र विभिन्न किसिमका दलगत स्वार्थको लागि चाहिँ एउटा ठुलो राजनैतिक पार्टी बनाएर चाहिँ एकजना मान्छेलाई हामीले जबसम्म फोकस गरेर, एकजना दललाई फोकस गरेर भोट दिनेछौँ, तबसम्म हाम्रो देशको राजनैतिक अस्थायित्वको समाप्ति हुने छैन। अब यो हरेक जिल्ला जिल्लाबाट जब हाम्रो रिप्रेजेन्टेटिभहरू चुनिन्छन्, हरेक वडाबाट, हरेक नगरपालिकाबाट चुनिन्छन्, यसबाट के हुन्छ भन्दाखेरि तपाईँको विदेशी कुनै प्रभाव पर्न पाएन र पर्छ भने पनि के हुन्छ भन्दाखेरि बेसिक लेभलमा, रुट लेभलमा हुनुपर्ने सम्पूर्ण काम हुन्छ नै। अब यसमा कतिपय काम यस्ता पनि हुन्छन् जुन कि हामीलाई विदेशी प्रभावहरू पर्न सक्छ, तर जुन हाम्रो बेसिक विकासका मुख्य एजेन्डाहरू जुन छन् त्यसमा चाहिँ हामीलाई समस्या पर्दैन। हाम्रो समस्या त्यहाँ केमा चाहिँ पर्छ भन्दाखेरि हाम्रा दात्री निकाय अथवा वैदेशिक शक्तिहरूलाई कसरी ब्यालेन्स मिलाउने हो। न त दक्षिणपन्थी नीति नै नराम्रो हो, न त उत्तरपन्थी नीति नै नराम्रो हो, न त लेफ्टिस्ट नै नराम्रो, न त राइटिस्ट नै नराम्रो। हामी सबै मिलेर काम गर्नुपर्छ। देशमा मुख्यतया देशको संवैधानिक हेडको रूपमा चाहिँ हामीले यदि राजालाई नै पनि राख्ने हो भने उहाँलाई पनि सम्पूर्ण तरिकाले हामीसँग लिन सकिन्छ।
र प्रधानमन्त्री पनि जनताद्वारा चुनिएको होस्, राजा पनि होस् र सम्पूर्ण लोकल शक्तिहरूको पनि पावर होस् र सबै सिस्टम ब्यालेन्स हुन जान्छ। हस् त, आजको लागि यति नै। अर्को मोडेलहरू चाहिँ म तपाईँलाई अर्को भिडियोमा पेस गर्नेछु। धन्यवाद।